हामी चाहिँ केस काट्नको लागि पनि 5-6 किलोमिटर परको चोकमा जान्छौँ भन्दा पत्याउनुहुन्छ। Hi, it's me Rabina Lingden, I'm from Panchthar. आजको दिन चाहिँ मेरो छुट्टीको दिन हो अनि यो छुट्टीको दिन चाहिँ तपाईँहरूमा म सेयर गरिरहेको छु। आज चाहिँ हामी बिहानै उठेर, यो त बिहानै पनि नभन्नु, घाम लागिसकेको छ। आज छुट्टीको दिन चाहिँ म धेरै बेर सुत्छु नि त अरू बेला चाहिँ, तर आज चाहिँ हामी आमासँग खाजासाजा खाएर जङ्गलमा आयौँ चारो काट्नको लागि। अनि एकछिनमा चाहिँ यस्तो ड्यामो देखाइदिएँ क्या यहाँ चारो काटेर। म चाहिँ आमालाई एकछिन मात्र चारो काटेर सघाउने भयो नि त। अनि यहाँ चारो काट्दा काट्दै टक्क हाम्रो चाहिँ पारस दाजु आइपुग्नु भयो। अनि पारस दाजुसँग चाहिँ मेरो एउटा सानो काम थियो कि, अनि म चाहिँ हतार हतार दाजुसँग गएर सल्लाह गरेँ। यो सल्लाह चाहिँ के को भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ एक दुई दिन बादमा थाहा पाउनुहुनेछ। त्यसपछि आमाले चाहिँ चारो खोज्नु थाल्नुभयो। अनि नानीलाई चाहिँ मैले लिएर गणेश चोकतर्फ गएँ। गणेश चोक जाने बाटोमा चाहिँ अस्तिको दिन चाहिँ यहाँ जीप दुर्घटना भएको थियो नि त, अनि त्यो चाहिँ यसरी हेऱ्यौँ। अनि हामी चाहिँ गणेश चोक फाइनली पुग्यौँ। गणेश चोकमा चाहिँ यहाँनिर सैलुन छ नि त, अनि हाम्रो भालचोकमा पनि सैलुन छ, तर प्रायः जस्तो बन्द हुन्छ। त्यही भएर आज चाहिँ हामी जङ्गल गएको थियौँ। अनि उता उतै नानीको केस पनि काटिदिनु थाल्यौँ। एकछिन यहाँ नानीलाई चाहिँ केस काट्नु निकै टाइम लाग्ने भएकोले गर्दा चाहिँ म त्यहाँदेखि पर्तेर ग्रिल उद्योगमा गएँ। यहाँ चाहिँ मैले के के सामानहरू बुझ्नु पर्ने थियो नि त, त्यही भएर म चाहिँ यहाँ एकछिन निस्किएँ। अनि म चाहिँ यस्तो यस्तो खालको सामान बनिन्छ भनेर म चाहिँ कार्टुनले बनाएर देखाएँ क्या। म चाहिँ फेरि यस्तो खालको छु नि त, देखाउनै पर्छ क्या। मैले चाहिँ के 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 कुराहरू बनाउनु छ भने चाहिँ आफैले यस्तो है भनेर बनाएर देखायो भने मात्रै चित्त बुझ्छ। त्यसपछि म चाहिँ वापस आएँ। नानीको पनि केस काटिदिइसक्नु भएको छ भाइले। त्यहाँदेखि परतिर म एकछिन हाम्रो भाउजूहरूकोमा निस्केँ। यहाँदेखि चाहिँ सब्जीहरू किनेर, चिसो सिसो किनेर नानी र म चाहिँ लाग्यौँ जङ्गलतर्फ। अनि टक्क हामी आइपुग्दा चाहिँ आमाले भारी पुऱ्याइसक्नु भएको रहेछ। अनि एकछिन बसौँ शीतलमा भनेर हामी चाहिँ यहाँनिर यो रेडबुल ल्याएर खायौँ। यो डेली खानु चाहिँ राम्रो हुन्न अरे, तर पनि हामी चाहिँ यस्तो के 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 गर्दा चाहिँ खान्छौँ क्या, कामहरू गर्दा बाहिर निस्किँदा चाहिँ। अनि हामी चाहिँ यो चाहिँ खायौँ यहाँ बसेर। अनि चारो चाहिँ आमाले धेरै काट्नु भएछ। अनि भारी अब लाउने पनि केही छैन, बोरा ल्याउँछु भनेको थिएँ, त्यो पनि बिर्सेछु। अनि आमाले चाहिँ आफ्नै स्वेटरले भारी बान्नुभयो। अनि यस्तो धेरै भयो भारी चाहिँ। अनि बोरा पनि लगेको थियौँ नि त, अनि बोरा पनि एक बोरा भयो। अनि यस्तो एकचोटि ट्राई गरी हेरेँ क्या, कुदाउँदाखेरि चाहिँ हुन्छ कि हुँदैन भनेर। अनि मैले चाहिँ ट्राई गरेको त हुने रहेछ। अनि हामी तिनैजना सरेर आइपुग्यौँ भालचोक। अनि अब यो निकाल्नु साह्रो पऱ्यो। यो स्कुटीमा चाहिँ चारोहरू असारेको देख्दा चाहिँ हाम्रो दाजु भाउजू पनि छक्क पर्नुहुन्छ होला, यो मेरो स्कुटी पनि दुःखै पायो भनेर सोच्नुहुन्छ होला। अनि हाम्रो चोकको अवस्था चाहिँ यस्तो छ। अनि म चाहिँ एकैछिन यहाँ चोकमा निस्किनु पर्ने थियो मेरो काम। अनि म चाहिँ हेर्नु न यस्तो फोहोर लुगा लिएर भए पनि म चोकतर्फ गएँ। चोकमा चाहिँ अब मेरो काम भएन। अनि म फेरि वापस आएँ। आमा र म चाहिँ यस्तरी धोक्रो दुःख गरेर ल्यायौँ। यो हेर्दा यस्तो छ, हामीले चाहिँ लात्तीले खाँदी खाँदी काटेको नि त। आजको दिन चाहिँ यस्तै भयो। Thanks for watching.